भ्याइदियो थोरै बेला।
सबैमा नमस्कार। यो सौरा अनलाइन टकमा फेरि स्वागत गर्न चाहन्छौँ। अघि केही प्राविधिक कारणले गर्दा हामी रोकिन पुग्यौँ। हेमराज थापाजीलाई जोड्ने तयारीमा थिएँ, म जोड्ने तयारी गरिरहेका थियौँ। यति बेला हेमराज थापाजीलाई पनि मैले प्रत्यक्ष रूपमा यस सेयर गरेँ, प्रत्यक्ष रूपमा उहाँलाई जोड्ने तयारी गरिरहेको छु। अघि जोड्दा जोड्दै केही प्राविधिक कारणका समस्याका कारणले उहाँसँग प्रत्यक्ष लाइभबाट छुटिन पुगे, त्यसका लागि सबै सामु क्षमा प्रार्थी छु। र उहाँसँग रहेर विशेष कुराकानीहरू, जुन विशेष घटनाहरू घटेका छन् ती सम्पूर्ण विशेष वस्तुहरूलाई लिएर प्रत्यक्ष रूपमा उहाँलाई फेसबुक लाइभमा जोड्ने तयारी गरिरहेको छु। यति बेला अघि केही विषयवस्तुका कारण, अघि केही समस्याका कारण हामी रोकिन पुग्यौँ, त्यसका लागि क्षमा माग्न चाहन्छु सम्पूर्णमा। अघि केही विषय समस्याका कारण रोकिन पुग्यौँ, यसमा क्षमा माग्न चाहन्छु। र अब भने हेमराज थापाजीलाई मैले प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोड्दैछु। यस फेसबुक लाइभलाई सेयर गरेर साथ दिनुहुन सम्पूर्णमा विशेष विशेष अनुरोध गर्न चाहन्छौँ। आज विशेष कुराकानीहरू लिएर तपाईँहरू सामु प्रत्यक्ष रूपमा फेसबुकमा जोडिँदै गर्दा अघिको फेसबुकमा लाइभमा केही समस्या आइसकेपछि यति बेला फेरि प्रत्यक्ष रूपमा त्यही ठाउँबाट तपाईँहरू सामु फेसबुक लाइभमा जोडिएको छु। हामीले यति बेला जोड्ने तयारी गरिरहेका छौँ हेमराज थापाजीलाई। हेमराज थापाजीलाई जोड्दैछु यति बेला मैले प्रत्यक्ष रूपमा फेसबुक लाइभमा सौरा अनलाइनको सौरा टकमा। दाजु नमस्कार, हेमराज थापाजी के छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार।
विशेष स्वागत गर्न चाहन्छु। अघि केही प्राविधिक कारणले गर्दा हामी फेसबुक लाइभबाट केही समस्यामा परिसकेपछि यसपछि फेरि पुनः तपाईँहरू सामु फेसबुक लाइभमा प्रत्यक्ष रूपमा तपाईँहरूले खोज्नु भएको सदैव मलाई कार्यक्रममा हेमराज थापाजीलाई ल्याउन भन्ने विभिन्न विषयहरू उठाइरहनु भएको थियो सम्पूर्णले। त्यसै विषयवस्तुलाई प्रष्ट पार्नका लागि मैले आज हेमराज थापाजीलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिसकेको छु र हेमराज थापाजीसँग रहेर आज हामी विशेष कुराकानीहरू गर्नेछौँ। एमसिसी का विषयमादेखि लिएर जुन अस्ति मात्र एउटा घटना घट्यो जातीय भेदभावका कारणले, ती सम्पूर्ण विषयवस्तुहरू तपाईँहरू सामु प्रष्ट पार्नेछौँ हामी। उहाँलाई सर्वप्रथम यस फेसबुक लाइभमा विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हेमराज थापा दाजु, जुन हिजो मात्र घटना घटेको छ, हिजो अस्तिबाट जुन एउटा जातीय भेदभावका कारण एउटा ठुलो घटना घटेको छ हाम्रो समाजमा, हाम्रो देशमा, त्यो घटनालाई प्रष्ट गर्न चाहन्छु।
होइन, अब जे घटना घट्यो त्यो मानव जातिका लागि निकै बर्बर र क्रूर घटना हो यो। यस्तो किसिमको घटनाहरू सम्भवतः दास युगमा पनि हुँदैन थियो। एउटा मान्छे प्रेम गर्छ, प्रेम गरिसकेपछि अब कतिपयले भन्नुहुन्छ किन गयो साउथ इन्डियन मुभीको स्टाइलमा, नजानु पर्ने, तलसम्म बोलाउनु पर्ने लगायतका थुप्रै कजेस कारणहरू एकातिर छन्। ठिक छ, नवराजले प्रेम गरे, उनी गए। गएपछि वडा अध्यक्ष सहितको टोली अथवा त्यो गाउँमा थुप्रै बुढापाकाहरू हुनुहुन्थ्यो होला, त्यहाँ वडा अध्यक्ष थिए, स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, सबैहरू त्यहाँ हुनुहुन्थ्यो। त्यत्रो मान्छेहरूको बिचमा चाहिँ त्यसलाई समाउन सकिन्थ्यो अथवा नवराजलाई राख्न सकिन्थ्यो, सम्झाउन सकिन्थ्यो, प्रहरी प्रशासनको सहयोग लिन सकिन्थ्यो। यद्यपि केही पनि नभएर जुन बर्बर घटना घटाइयो, जुन प्रेमको मुनानी मठियो, जुन नवराजमाथि प्रहार प्रहार मात्रै होइन कि यो नेपाली संस्कार, नेपाली कल्चर, फेरि संस्कार र त्यो किसिमको कल्चर भनेको होइन कि मान्छेको मनोविज्ञान, चेतनाको स्तर, मान्छेले सोच्ने शैली लगायतका कतिपय कुराहरूलाई यसले दर्शाउँछ। त्यसकारण यो मानव जातिमाथिको प्रहार हो, यो बर्बर घटना हो, यो जर्जर घटना हो। यो घटनाका कुनै पनि दोषीहरूलाई उन्मुक्ति दिनुहुन्न, कुनै पनि दोषीहरूलाई चाहिँ माफी दिनुहुन्न।
जस्तै कि एउटा आमाले एउटा सन्तान जन्माइसकेपछि सानोबाट ऊ ठुलो भइसकेपछि के बन्ला कस्तो गर्ला भन्ने एउटा सपना देखेकी हुन्छन्। तिनै आमाको कोख आज रित्तो भएको छ। तिनै आमाको एक्लो छोरोले आज आफ्नो प्रेम सम्बन्धलाई सफल बनाउँछु भन्ने ठुलो सोच लिएर त्यस ठाउँप्रति प्रेमिकाले नै बोलाइसकेपछि त्यस ठाउँप्रति जाँदै गर्दा जुन एउटा घटना घटेको छ, यस घटनामा ज्यान गुमाउनु हुने सम्पूर्णप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
अब त्यो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभन्दा पनि नवराज र उनको साथीहरूले जे पीडा भोगे त्यो नेपाली समाजमा, नेपालमा भोलि नदोहोरियोस् भन्नका लागि तपाईँ हामी के गर्न सक्छौँ भन्ने सवाल महत्त्वपूर्ण हुन आउँछ। नवराजको हत्या को जुन नवराजलाई चाहिँ नेपालको संविधानले संरक्षण गर्न सकेन। नेपालको संविधान यो देशका हरेक नागरिककाहरू लागि एउटै हुनुपर्थ्यो, हरेक नागरिकहरूका लागि बराबर हुनुपर्थ्यो। प्रधानमन्त्रीका लागि पनि त्यही संविधान हो भने नवराजका लागि पनि त्यही संविधान थियो, तपाईँका लागि पनि त्यही संविधान हो, मेरा लागि पनि त्यही संविधान हो। हार्दिक श्रद्धाञ्जली लेखौँला, हार्दिक श्रद्धाञ्जली, समवेदना, होइन, दुःख लाग्यो भन्ने कुरा एउटा पाटो होला कि, तर यी घटनाहरू नेपाली समाजमा बारम्बार किन दोहोरिन्छन्? किन निर्मला पन्तहरूले न्याय पाउँदैनन्? नवराजले न्याय पाउने कि नपाउने? नवराजका साथीहरूले न्याय पाउने कि नपाउने? यो घटना भोलि नेपालमा दोहोरिँदैन भन्ने ग्यारेन्टी के? कसरी रोक्न सक्छौँ? नेपाली समाज कहाँ चुक्यो? किन नस्लवादी, किन चाहिँ वर्गीयता आज पनि हाबी छ? आज जातका आधारमा, लिङ्गका आधारमा, भेगका, क्षेत्रका, राजनैतिक विचारका आधारमा मान्छेहरूमाथि किन विभेद भइरहेको छ भन्ने कुराको भित्री पाटो तपाईँ हामीले नकेलाउने हो र यो पाटोको भित्रभित्रसम्म तपाईँ हामी नजाने हो भने कहिले नवराजलाई हार्दिक श्रद्धाञ्जली लेख्नुपर्छ, कहिले निर्मला पन्तलाई हार्दिक श्रद्धाञ्जली लेख्नुपर्छ, कहिले अजित मिजारहरूका लासहरू शिक्षण अस्पतालमा त्यत्तिकै सड्छन्, कहिले कुनै अर्को चाहिँ दलित भएकै आधारमा बोक्सी भनेर दिशा खुवाउँछ सोसाइटीले, कुनै ठाउँमा पानी छोएकै आधारमा मान्छेहरूमाथि हँसियाले प्रहार हुन्छ। यो प्रथा कहिलेसम्म रहिरहने र यो प्रथाको अन्त्यका लागि हामी के गर्न सक्छौँ भन्ने पाटो चाहिँ महत्त्वपूर्ण हुन आउँछ।
प्रश्न पार्नुभयो। त्यसै गरी जुन संविधानमा लेखिएको छ, संविधानको धाराहरूमा लेखिएको छ, यो यस्ता घटना घट्दै गर्दाखेरि यी प्रत्येक जुन निर्मला पन्तदेखि लिएर विभिन्न घटनाहरू घटे, यसले चाहिँ एउटा संविधानको नै बलात्कार गरे सरह भएको छ। एउटा कसैले पनि देशमा बसिसकेपछि त्यहाँ जुन कानुनले एउटा कानुनको दायरामा ल्याउनु पर्ने हो, यस्ता घटनाहरूलाई जुन ल्याइएको छैन, यी के का कारण ल्याइएको छैन र किन ल्याइएको छैन? कुनै राजनीतिक पक्षदेखि लिएर कसैको
तपाईँले जे प्रश्न सोध्नुभयो यहाँ के देखिन्छ भने हेर्नुहोस्, तपाईँको संविधान भनेको त फगत एउटा कागजको खोस्टो न हो, हो नि, कागजको खोस्टोमा लेखिएको चिज हो र यो कुरालाई कार्यान्वयन गराउने को भन्दाखेरि सरकार, राज्य, नेता, नागरिक समाजका अगुवा, सोसाइटी सबै हो कि। संविधानमा त 2020 सालमै लेखिसकियो कि छुवाछुत गर्न पाइने छैन, मान्छेलाई विभेद गर्न पाउने छैन, मान्छेलाई जातका आधारमा, लिङ्गका आधारमा, वर्गका आधारमा, चुच्चो र थेप्चो नाकको आधारमा, टोपी लाउने र धोती लाउनेको आधारमा विभेद गरिने छैन भनिएको छ। तर पनि समाजमा संविधानको कार्यान्वयन भइरहेको छैन। संविधानको कार्यान्वयन कसले गरिरहेको छैन भने यिनै राज्यका मान्छेले, एउटा सामान्य नागरिकले, एउटा सामान्य किसानले, सामान्य युवाले, सामान्य व्यापारीले कर तिर्छ, कानुन लाग्छ, नियम लाग्छ, नीति लाग्छ, लकडाउन उल्लङ्घन गरेको कारवाही हुन्छ। तर संसदहरू, पूर्व प्रहरी प्रमुखहरू अनि यो देशका उच्च ओहदाका मान्छेहरू लकडाउन तोड्छन्। त्यहाँ संविधान कसले मानेन? उच्च ओहदाका मान्छेले। अब संसदमा उभिएर चाहिँ तपाईँको चाहिने संसद के भन्छन् भने नदीमा हाम फालेको हो भनिदिन्छन्। अनि कसैका लागि संविधान कार्यान्वयन हुने, कसैका लागि नहुने कुरा जुन छ, संविधानको सही कार्यान्वयन नगरेको कसले भने सरकार र पावरफुल मान्छेहरूले। यो अहिलेको सरकारको मात्रै कुरा गरिरहेको छैन है, मैले पटक पटकका सरकारहरू, पटक पटक पार्टीका सरकारहरू। हिजो सामन्तवादको अवशेषको रूपमा के रहेको थियो भने राज संस्था रहेको थियो। मान्छेहरूले राज संस्था, उच्च जातीयताका मान्छेहरू, उच्च अहङ्कारी मान्छेहरू, उच्च वर्गका मान्छेहरूले तल्लो वर्गका मान्छेलाई विभेद गर्यो भनेर भन्नुहुन्छ। आज तपाईँको चाहिने जुन वर्गका लागि, जुन क्षेत्रका लागि, जुन भाषाका लागि, जुन भूगोलका लागि मान्छेहरू लडिरहेका छन्, तिनै भूगोलको राजनीति गरेर, तिनै भूगोलका मान्छेहरूलाई लडाएर, त्यही वर्ग र त्यही क्षेत्रका मान्छेहरूलाई भर्याङ बनाएर काठमाडौँ पुगेकाहरूले पनि त बिर्सिए नि। आज दलित अधिकार कर्मीको नाममा लड्नेहरू कहाँ छन्? काठमाडौँमा आउने, गाउँबाट दलित अधिकार कर्मीको आवाज उठाउने, दलितको नाममा डलर खाने, दलितको नाममा चाहिँ पैसाको व्यापार गर्ने, काठमाडौँ आउने, बिर्सिने, घर बनाउने।
हिजो चाहिँ यिनै अहिलेकै चलनचल्तीका राजनीतिक पार्टीका नेताहरूले छुवाछुतको अन्त्य हुनुपर्छ, विभेदको अन्त्य हुनुपर्छ, राजाले गर्न सकेन, अर्कोले गर्न सकेन भनेर आएका हुन्। यद्यपि यो व्यवस्था गलत हो, गणतन्त्र गलत हो, राजा ठिक हो मैले भन्न खोजेको होइन कि, तर आफू आज यिनीहरू कस्ता भयो भने सामन्त जस्ता भए, आज यिनीहरू कस्ता कस्ता भयो भने राजा जस्ता भए। आज चाहिँ तपाईँको चाहिँ नि यिनीहरूले नै विभेद गरिरहेका छन्, यिनीहरूलाई नै वर्गको आधारमा उच्च हुन्छ। प्रचण्ड भनेपछि आहा भन्ने हुनु पर्यो कि, केपी ओली भन्यो भने सबैले नमस्कार गर्नु पर्यो, लाभा लस्कर लाउनु पर्यो। अर्को शेरबहादुर देउबा भन्यो भने मान्छेले चाहिँ उसलाई चाहिँ उच्च वर्गको मान दिनु पर्यो, अनि तपाईँ हामीले चाहिँ तल्लो दर्जाको दोस्रो दर्जाको मान्नु पर्यो कि। त्यसकारण विभेद सुनियोजित तरिकाले यो देशका नेताहरूले, यो देशका उच्च पदीय मान्छेहरूले, यो देशका एलिट वर्गका मान्छेहरूले गरिरहेका छन्। र जबसम्म नेताहरू जनताको सेवक बन्दैनन्, जबसम्म नेता हुनुको आभास, नेता हुनुको घमण्ड त्याग्दैनन्, जबसम्म उच्च अहङ्कारी मोह अथवा उच्च अहङ्कारी लोभ, ठुलो देखाउने आडम्बरलाई मान्छेहरू त्याग्दैनन्, तबसम्म हेर्नुहोस् जस्तो संविधान बने पनि जे बने पनि यो पद्धति, यो सिस्टम हटाउन निकै गाह्रो हुनेछ।
हजुर, यस विषयमा त हामीले केही कुराकानीहरू राख्यौँ हजुर सामु रहेर। हिजो पनि केही विषयहरू हामीले यसै कार्यक्रमबाट प्रस्तुत पारेका थियौँ र आज तपाईँलाई हामीले विभिन्न विषयहरूका प्रश्नसहित यस लाइभमा जोडेका छौँ र यसै लाइभमै तपाईँलाई एमसिसीका बारेमा पनि केही बुँदाहरू प्रश्न पारिदिनु हुन आज एमसिसीका विषयमा कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छैन वा बुझेर पनि के खबर बुझ्नु भएको छ, ती सम्पूर्ण विषयहरूलाई प्रश्न पारिदिनु हुन पनि विशेष अनुरोध गर्न चाहन्छु हेमराज।
एमसिसी भनेको हेर्नुहोस् अहिले कोरोना भाइरसभन्दा खतरनाक भाइरस हो कि एमसिसी भनेको। बरु कोरोनाबाट तपाईँ हामी बसौँला, हाम्रो इम्युनिटी पावर बढी होला, तर एमसिसी आयो भने एमसिसी कोरोनाभन्दा खतरनाक हो, यसले देशलाई डुब्याउँछ। नम्बर एक कुरा। नम्बर दुई कुरा, Millennium Challenge Corporation. Millennium Challenge Corporation भनेको एउटा यस्तो अमेरिकन अर्गनाइजेसन हो जसले संसारभरि चाहिँ आफ्नो प्रभुत्व विस्तार गर्नका लागि, संसारभरि चाहिँ आफ्नो दादागिरी कायम गर्नका लागि, जसरी हिजो इस्ट इन्डिया कम्पनी बेलायतले साम्राज्यवाद फैलाउँदाखेरि व्यापारको नाममा आउँथ्यो नि, अब दिन हिजोका जस्ता रहेनन्, मान्छेहरू सचेत भए, मान्छेहरू जान्ने भए। मान्छेहरू जान्ने भइसकेपछि अमेरिका पनि संसारको शक्तिशाली राष्ट्र, अब उसलाई शक्तिमा टिकिराख्नु छ र उसले के गर्यो भने अब एउटा नयाँ रणनीति ल्यायो कि त्यो नयाँ रणनीति के भने अब चाहिँ हामी तिमीहरूको देश बनाइदिन्छौँ, तिमीहरू गरिब भयौ, तिमीहरूको पर क्यापिटा इन्कम कम भयो, हेर तिमीहरूलाई त तिमीहरूको देश त अमेरिका जस्तो बनाइदिन्छौँ, तिमीहरूको देश त राम्रो बनाइदिन्छौँ भनेर उसले चाहिँ एउटा रणनीति तयार गर्यो सन् 2002 मा। त्यो रणनीति कस्तो भने अब संसारका कतिपय देशहरू त्यति बेला चाहिँ भर्खर सन् 2001 मा अमेरिकाको वर्ल्ड ट्रेड युनियन र ट्विन टावरमाथि ओसामा बिन लादेनको टिमले प्लेन ठोक्काइदिएको थियो कि, र अमेरिकालाई संसारभरिबाट बढ्दो च्यालेन्ज र चुनौती भयो। र अमेरिकाले के सिस्टम र रणनीति ल्यायो भने गरिब देशमा टेररिज्म जन्मिन थाल्यो, अब संसारभरि अमेरिकाको साम्राज्यवाद बिस्तारै खस्किन थाल्यो, अमेरिकालाई चाहिँ गाह्रो हुन थाल्यो। अब चाहिँ अमेरिकाले यसो संसारका 50-60 वटा सानसाना देशहरूमा गरिब यस्तै माग्ने नेताहरू भएको देशमा थाङ्ने माग्ने होइन, भिखारीहरू जी हजुरी गर्ने, भ्रष्टाचार गरिराख्ने, अनि आफ्ना छोरछोरीहरूलाई विदेशतिर पढाइराख्ने, विदेश पठाउन अलिअलि पैसा 2-4 करोड रुपियाँ फालिदियो भने एकदम जिउ नै सुम्पिने टाइपका नेताहरू भएको देशमा चाहिँ यसो आफ्नो चाहिँ एमसिसी रूपी एउटा परियोजना लिएर त्यहाँ भएको स्रोत साधनलाई चाहिँ कब्जा गर्ने रणनीति बनाएको हो कि एमसिसी भनेको। अनि त्यसपछि चाहिँ उसले के गर्यो भने अनि त्यो रणनीति बनाएर तिमीहरूको देशमा विकास गर्छौँ भन्ने बहानामा चाहिँ ऊ संसार छ। र त्यो संसारभरि छिर्ने बहानामा फेरि अमेरिकाको विदेश नीति हेर्नुहोस् कस्तो हुन्छ भने एउटै हुन्छ क्या। जस्तो कि बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदाखेरि पनि अफगानिस्तानमा युद्धै थियो है, अनि आज डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुँदाखेरि पनि अफगानिस्तानबाट सेना फिर्ता गएका छैनन्। भनाइको मतलब कि उनीहरूको विदेश नीति त्यहाँका सीमित व्यापारीहरूले त्यो किसिमको विदेश नीति बनाउने हुनाले अब अमेरिकाले त आफ्नो प्राकृतिक स्रोत साधन सबै सकिसकेको छ होइन, त्यहाँ त दोहन गरिसकेको छ। नेपाल भनेको त पुरा भर्जिन ल्यान्ड हो नि, यहाँ अहिले पनि उत्खनन भएको छैन, अहिले पनि राम्रोसँग होइन जुन छन् नि धातुका नामले बनेका छन् कि अब ऊ के न्युमा चाहिँ नेपाल आउन खोजिरहेको छ भने तेरो देश हामी विकसित बनाइदिन्छौँ भनेर अनि त्यहाँका केही नियम कानुनहरू होइन, नेपालको संविधानभन्दा माथि एमसिसी हुने, अमेरिका त्यहाँको एमसिसीका कर्मचारीहरूलाई मुद्दा नलाग्ने होइन, जुनसुकै बेला पनि खारेज गर्न सक्ने चित्त नबुझेमा, अनि छानबिन स्वतन्त्र लेखा के अरे लेखा त्यो छानबिन गर्ने जुन लेखा डाटाहरू राख्ने चाहिँ अमेरिकाका हुने, परियोजना चाहिँ भारतलाई सोध्नुपर्ने भनेको छ नि।
अनि त्यो ल्याउने नेपालमा चाहिँ यसो बाहिर देखाउँदाखेरि विकास जस्तो गर्ने, विकास गरे जस्तो आम मान्छेले बुझ्दाखेरि भित्रभित्रै देशैभरि छिरेर सबै ठाउँमा छिरेर कहाँ कहाँ के के छ त प्राकृतिक स्रोत साधन सबै उत्खनन गर्दै अमेरिकातिर लैजाने। एक नम्बर दुई कुरा, चीन र भारत भनेको अहिले संसारको उदाउँदो राष्ट्र है, संसारको बलियो राष्ट्र, अर्थतन्त्र बोकेको राष्ट्र। अझ चीन त अमेरिकालाई च्यालेन्ज दिइरहेको, अब चिनमा जान नसक्ने हो, भारतमा पनि जान नसक्ने, यसो नेपालमा आउने जस्तो बसे जस्तो गर्ने र यहाँबाट वाच गर्ने कि हेर्ने। जस्तो उसले हेर्नुहोस् मिडल इस्टमाथि प्रहार गर्यो, भनाइको मतलब कि जस्तो इरान, इराक, लिबिया, सिरियाहरूमाथि उसले किन हान्यो भने उसले त्यहाँबाट तेल लिनु थियो। पहिला उसले मित्रता बढायो इरान इराकहरूसँग सबैसँग, र बिस्तारै उसले के गर्यो भने त्यो देशहरूबाट तेलहरू उत्खनन गर्न थाल्यो र पछि त्यो देशका जनताहरू, त्यो देशका केही राष्ट्रभक्ति नेताहरूले थाहा पाएपछि ओ my God, America त खतम रहेछ, यसले त हाम्रो देशको स्रोत साधन अमेरिका लैजाने भयो भनेर बुझिसकेपछि अनि यो देशका यताकाले के गर्यो भने त्यसको विरोध गरेपछि त्यहाँको भट्टाभट सद्दाम हुसेनदेखि लिएर कर्णेल मुहम्मद गद्दाफीदेखि लिएर कासिम सुलेमानीसम्म सबलाई मारिदियो उसले त्यहाँ। अनि अफ्रिकी कन्ट्रीहरूमा के थियो भने सुन थियो, र अफ्रिकी कन्ट्री सुडान, डार्फा, यी जो जो छनहरू कङ्गो छन् नि, यी देशहरूमा पनि अमेरिकाले के गर्यो भने त्यहाँ तहस नहस पार्यो त्यहाँको सुन लिनका लागि। उता चाहिँ तपाईँको चाहिँ यो के अरे मेक्सिकोमा अमेरिकाले त्यही गरिरहेको छ। अब नेपाललाई चाहिँ बिस्तारै आउने अनि सुनियोजित तरिकाले के गर्ने भने दुई चारवटा आफ्नै त्यस्ता किसिमका अर्गनाइजेसन संस्थाहरू जन्माउने, यसो फ्याट्टफुट्ट एमसिसीका एक दुई परियोजनामा हनाइदिने, ओ नेपालको संसदबाट पारित भएको एमसिसी त हेर्नुहोस् नेपालले सुरक्षा दिन सकेन भनेर आफ्ना सेना ल्याएर यहाँ राख्ने र नेपाललाई चाहिँ अस्थिर बनाउने, नेपाललाई चाहिँ सिरिया जस्तो बनाउने, जर्जर बनाउने, यहाँ भएका स्रोत साधन उत्खनन गर्ने लगायतका काम गर्ने अमेरिकाको इन्टेन्सन। अब नेपालका नेताहरू किन यो पारित गर्न खोजिरहेका छन् भने यिनीहरूले पहिल्यै खाइसके। यहाँ चाहिँ कसैका कुनै देउबाका चाहिँ यहाँ ठुल्ठुला एनजिओ आइएनजिओहरू छन्, त्यहाँबाट डलर आउनुपर्ने, कुनै कुनै राजनीतिक रिटायर भइसकेका कर्मचारीहरू जो छन् उनीहरूलाई अमेरिकामा गएर रिटायर लाइफ बिताउनु पर्ने, कसै कसैका छोराछोरीहरूलाई अमेरिकामा छात्रवृत्ति दिनुपर्ने, कसै कसैका श्रीमतीहरूलाई अमेरिका घुमाउनु पर्ने, कसै कसैको कुर्ची बचाउनु पर्ने, कसै कसैले चाहिँ अमेरिकाको प्यारो हुनुपर्ने। त्यसकारण यी सबै मिलेर एमसिसी नेपालमा ल्याउने र अमेरिकाको प्यारो हुने, किनकि यिनीहरूलाई त देशको माया छैन नि। जसरी महाकाली र टनकपुर सम्झौता गर्दाखेरि यिनै नेताहरू थिए, शेरबहादुर देउबा प्रधानमन्त्री, माधव कुमार नेपाल विदेशी के अरे विपक्षी दलको नेता, केपी ओली अध्ययन समितिको अध्यक्ष, एक भएका थिए नि त। एक भएर के गर्यो भने तपाईँको चाहिँ महाकाली सन्धि पारित गर्यो। अहिलेसम्म हेर्नुहोस् न त्यसको केही फाइदा छ, उल्टा त्यहाँ सिमाना मिचेर गड्ढा चौकीसम्म आइसक्यो। अनि हिउँदमा चाहिँ पानी नहुने बेला जम्मै पानी बिहारतर्फ लग्ने, जब बर्खा हुन्छ त्यो चाहिँ पानीको त्यो खोलेर तलको दोधारा चाँदनी चाहिँ बगाइदिने, त्यो पीडा महाकाली सन्धिमा छ नि। ठिक अहिले यिनीहरू कहाँ पुग्यो भने फेरि बाहिर बाहिर नक्कली राष्ट्रवाद देखाउने, यसो नक्सा सार्वजनिक गरे जस्तो गरिदिने, भित्रभित्र देउबाले अस्ति भनिसक्यो चाँडो पारित गर। अनि यता चाहिँ तपाईँको चाहिने केपी ओली पनि हुन्छ पारित गर्ने भने ठ्याक्कै फेरि काले काले मिलेर खाउँ भालेमा यिनीहरू आइपुग्यो। र एउटा कुरा आम मान्छेले बुझ्न के आवश्यक छ भने अमेरिकामा 5 करोड मान्छेले रोजगार गुमाए। अमेरिकामा हप्तामा 5 लाख मान्छेले बेरोजगार भत्ताको लागि आह्वान गर्छन्, फर्म भर्छन्। 1 लाख मान्छेभन्दा बढी ज्यान गुमाए, 17 लाखभन्दा बढी मान्छेहरू चाहिँ कोरोनाबाट आक्रान्त भइसक्यो अथवा कोरोनाले प्रहार गरिसक्यो। त यही सङ्कटका बेला, विश्व बजारमा टाट पल्टेका बेला, लोनमा गएका बेला ऊ एमसिसीका लागि पैसा दिन किन खोजिरहेछ त अमेरिका? सोच्नुपर्ने कुरा यो छ कि त्यसकारण एमसिसी नेपालका लागि घातक छ, नेपाललाई यो आवश्यक छैन। नेपालमा चाहिँ मागेर हात जोडेर यसो दिदिनुहोस् न पैसा भनेर केही हुनेवाला छैन, विकास हुनेवाला छैन। त्यो बिजुली उत्पादन गरेर भारततिर लैजाने, रोड पनि भारतसँग जोड्ने जुन यो सिस्टम छ यो सरासर गलत छ, राष्ट्रका लागि घातक छ। तपाईँ हामी जस्तो युवाले एक भएर एक ठाउँमा उभिएर बुलन्द आवाज उठाएर बरु हामी 10 लाख युवा कुन चाहिँ परियोजनामा काम गर्नुपर्छ काम गर्न तयार हौँ, राज्यका लागि एक पैसा नलगाएर खाना मात्रै खाएर तर चाहिँ देश बेच्न चाहिँ नदेऊ। एमसिसी भनेको यही हो, यति बुझौँ।
51 अर्ब जुन एमसिसी पारित भइसकेपछि 51 अर्बको एउटा बजेट सहित विकासमा खर्चिने भन्ने भनाइ पनि हामीले सुनेका थियौँ। त्यो 51 अर्ब रुपियाँ हाम्रो एनसिएलले जुन कर छली गरेको छ, विभिन्न अरूहरूले जुन कर छली गरेका छन् तिनैबाट 51 अर्ब उठाएर पनि त हामीले विकासको उसमा अगाडि बढ्न सक्थ्यौँ होला नि त।
बहाना हो भने कि यिनीहरूले 51 अरबभन्दा बढी भ्रष्टाचार गरेका छन्, खरबमा भ्रष्टाचार गरेका छन्। यहाँ कहाँ त्यो 51 अरबले देश बनाउँछु भन्ने नचाहिने कुरा गरेर हुन्छ? एउटा देशको राष्ट्रिय ढुकुटी चाहिँ यत्रो छ, यहाँ भ्रष्टाचार रोक्न सकेका छैन, कर उठाइएका छैन, ठाउँ ठाउँमा भ्रष्टाचार गरिरहेका छन् होइन।
घर बेचुन् न यिनीहरू, सबैजना नेताको घर बेचिदिउँ, पैसा पुग्दैन भने। हिम्मत छ? बालकोट दरबार बेचौँ न, कति कति हो मूल्य त्यसको? शेरबहादुर देउवाले बुढा नीलकण्ठको घर बेच्नु पर्यो, अरू अरू नेताले घर बेच्नु पर्यो, देश बेच्न पाउँदैन कि? यो देश बेचेर पैसा आउँछ भन्ने कुरा नचाहिने कुरा गरेर हुन्छ? किन संसदबाट अनुमोदन गर्नु पर्यो भने कि यदि पैसा दिन मन छ भने अमेरिकालाई नेपालको खातामा हालिदियोस् न त, सकिहाल्यो नि। 51 अरब रुपियाँ नेपालको खातामा हालिदियोस्, रोड बनाउने कि बिजुली बनाउने कि होइन तपाईँको कृषिमा लगानी लगाउने कि धार्मिक टुरिज्ममा बनाउने कि नेपालको कुरा हो नि। अमेरिकाको टाउको किन दुख्यो? कहाँ कहाँ बिजुली उत्पादन गर्ने, कहाँ चाहिँ रेल लाइन खन्ने, कहाँ बाटो बनाउने, कुन ठाउँ पिच गर्ने भन्ने कुरा अमेरिकाले भनिदिने हो। बुद्धि छैन, सिंहदरबार र बालुवाटारमा बसेर चलाउन सकिँदैन, हामीलाई केही पनि थाहा छैन भने छोडुन्, युवाहरू चाहिँ चलाउँछन् देश। होइन भने भारतलाई रोड कहाँ पुगाउने, बिजुली कसलाई बेच्ने, होइन कहाँ रोड बनाउने भन्ने कुरा अमेरिकाले नेपाल आएर भनिदिने हो। नेपालको नेताहरूलाई थाहा छैन त्यो कुरा। त्यस कारण यो सब बहाना हुन्, यो बहानाबाजी देशमा चल्दैन।
हस् त, यही आवाज सबै नेपाली युवाहरूले, सबै नेपाली मनहरूले उठाउनु जरुरी छ। यदि साँच्चैकै हामी टिकटकका गीतहरूदेखि लिएर यी भिडियाहरूमा म देशभक्ति म राष्ट्रभक्ति भन्नुभन्दा यी विषयहरूमा सबै एकजुट भएर बोल्न जरुरी छ। बोल्ने समय आएको छ, देशप्रतिको माया राष्ट्रभक्ति देखाउने समय आएको छ। यस बेला तपाईँले जुन पाइला चाल्नु भएको छ, यो जुन एउटा त्रासमा हुँदै गर्दा पनि यो एमसिसीलाई यस्तो गर्नुपर्छ भन्दै सचेतनादेखि लिएर विभिन्न विषयहरू वस्तुहरू उठाउँदै हिँड्नु भएको छ। यसका लागि तपाईँप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। विभिन्न व्यक्तिहरूले मलाई आज तपाईँ सामु फेसबुक लाइभमा जोडिँदैछु भन्ने खबर प्राप्त गरिसकेपछि मलाई विभिन्न व्यक्तिहरूले अनुरोध गर्नुभएको थियो। उहाँसँग रहेर उहाँलाई किन यो सामाजिक काममा चाहिँ यति उत्रिएर, यति विधि उत्रिएर उहाँ यति विधि खटिनुहुन्छ, यसको कारण के हो, यो प्रश्न पार्न भनिदिनु न भनेर मलाई बिहानदेखि विभिन्न म्यासेजहरू पनि आएको छ। ती सम्पूर्ण जुन अघिका विषयहरूमा तपाईँले प्रश्न पारिदिनु भयो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। र यस अब चाहिँ जुन मलाई म्यासेज आएको थियो, तपाईँ यो सामाजिक क्षेत्रप्रति यसरी उत्रिनु भएको छ, जसलाई चाहिँ एउटा सिङ्गो बाघलाई चाहिँ कसैले पनि चिथार्न सक्दैन है, कसैले केही गर्न सक्दैन भन्ने एउटा अब्बल भएर चाहिँ जुन एउटा देश र राष्ट्रका प्रति सोचेर उत्रिनु भएको छ, यो सोच र यो जुन आफ्नो क्षमता कहाँबाट प्राप्त गर्नुभयो?
मैले त केही गरेको छैन। हेर्नुहोस्, म त एक सामान्य नागरिक, त्रिभुवन विश्वविद्यालयको विद्यार्थी, मैले धेरै गरे जस्तो लाग्दैन। मैले पढ्दा पढ्दै जे कुरा जाने, जे कुरा सिकेँ, मैले त्यति कुरा मात्रै सेयर गरेको हो। र मैले संसारको अलिकता विद्यार्थी भन्ने कुरा के हो भने निरन्तर सिकिरहने चिज हो कि जहिले पनि ज्ञानको भोको हुन्छ र म ज्ञानको भोको मान्छे हो। त्यसकारण यो कहाँ के कसरी तपाईँ यस्तो भन्ने धेरै गर्नुभयो भन्दा पनि हामीले केही गरेको छैन, तपाईँ हामी सबैले मिलेर गर्नु छ। र संसारका हरेक जति पनि देशहरू विकसित भएका छन् तिनीहरू आफ्नो देशको पौरखले र इमान्दारिताले नै भएका हुन्, मेहनतले भएका हुन्। त्यसकारण हामीभित्रै मेहनत गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। र अर्को सामाजिक काम भन्ने कुरा मान्छे सोसियल प्राणी हो, सामाजिक प्राणी हो र उसले समाजमा बाँच्न सिक्नुपर्छ। यो मेरा लागि, तपाईँका लागि, हाम्रा लागि वा देखाउनका लागि केही भन्दा पनि यो कसै न कसैले, कोही न कोहीले हाम्रो देशको बारेमा सोच्नै पर्छ भने हामीले किन नसोच्ने? हामी किन जन्मेको त? के का लागि जन्मेको? कति यो संसारमा चाहिँ 7 अरब मान्छेहरू छन्, केही सीमित मान्छेहरूले मात्रै समाजमा छाप छोडिरहेका छन् कि म त्यस्तो हो भन्न खोजेको होइन कि तपाईँ हाम्रो समाजप्रति उत्तरदायित्व हुन्छ, दायित्व हुन्छ। सरकारले गरेन भन्दैमा हामीले चुप बस्ने भन्ने कुरा रहँदैन। त्यसकारण तपाईँ हामी सबै एउटै हो, कोही उच्च दर्जाको, कोही दोस्रो दर्जाको, ऊ त खतरै हो कि अथवा यो यसले त खतरा गर्छ, यो त यो भन्ने यो सबै कुरा छोडौँ, यो सोच्नुपर्ने कुरा होइन। तपाईँ हामी सबै राष्ट्रवादी हो, तपाईँ हामी सबैलाई देशको माया छ। फरक यति हो, कसैलाई बान्की मिलाएर भन्न आउला अथवा कसैलाई नआउला, मलाई अलि मिलाएर भन्न आउँछ होला होइन, यसलाई भइहाल्यो राम्रो भयो भन्ने कुरा होइन कि धेरै गर्न बाँकी छ, धेरै कुरा बनाउन बाँकी छ। तपाईँ हामी सबै एउटै हो, तपाईँ हामी सबै हातेमालो गरौँ। यो कसैले कसैलाई देवत्वकरण गर्ने, कसैले कसैलाई हिरोइजमको उपायमा दिने, ए ऊ त खतरै हो नि भन्ने परिपाटीको चाहिँ म चाहिँ एकदम विरोधी हो। हेर्नुहोस्, हामी सामान्य मान्छे हो, जनताको अथवा नागरिकको सेवक बनौँ। र एउटा सत्य कुरा के हो भने अरूलाई राम्रो देखाउन सजिलो छ होइन। मैले चाहिँ जस्तो म छु नि, मैले अरू मान्छेले मलाई राम्रो भनिदिउँ, यो त समाजसेवी रहेछ, यो त खतरा राष्ट्रवादी रहेछ, यो त एकदम निडर रहेछ भनाउनका लागि गरेको हो भने म केही दिनमा तुइन्छु। र यो संसारको कटु सत्य र यो संसारको यथार्थ सत्य के हो भने मैले गरेको कामले म सन्तुष्ट हुनु, म खुसी हुनु पर्यो, मलाई सत्य लाग्नु पर्यो। र संसारको सबभन्दा खतरनाक सत्य र यथार्थ सत्य के हो? आफूले आफूमाथि जित हासिल गर्नु, आफूले आफूलाई सत्य साबित गर्न सक्नु र आफूले आफूमाथि विश्वास गर्नु। त्यसकारण यो देशका हरेक नागरिकले, यो देशका हरेक मान्छेले, यो देशका हरेक बुद्धिजीवीले, यो देशका हरेक लिडरले आफूले आफूलाई जाँच्नुपर्छ, तराजुमा राख्नुपर्छ, म सही छु कि छैन, म सत्य छु कि छैन, म सही गर्दैछु कि छैन भन्ने कुरा राख्यो भने मलाई लाग्छ हामी सबै राम्रा हुनेछौँ, हामी सबै देशका लागि सोच्ने हुनेछौँ।
हस् त हेमराजजी, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यतिका समय हाम्रो लागि र एमसिसीदेखि लिएर विभिन्न विषयहरूलाई प्रष्ट पारिदिनका लागि फेसबुक लाइभमा जोडिनु भयो। विशेष विशेष धन्यवाद दिन चाहन्छु हेमराजजी।
धन्यवाद, नमस्कार, जय देश।
हस् त, हामीले केही समय अगाडि नै हेमराज थापाजीलाई प्रत्यक्ष रूपमा प्रसारण गरेका थियौँ र उहाँका सम्पूर्ण विषय उहाँले जुन चाल्नुभएका कदमदेखि लिएर एउटा देशमा जन्म लिइसकेपछि देशका लागि, राष्ट्रका लागि सदैव आवाज उठाउनुपर्छ, उठ्नुपर्छ, गर्नुपर्छ। हाम्रो देशमा कुनै पनि अमेरिकीको जुत्ता बजारिँदै, बुट बजारिँदै गरेको हामी सहन, हामी देख्न सक्दै सक्दैनौँ भन्ने पनि प्रष्ट पार्न चाहन्छौँ। यति हामी साँच्चीकै ठुला ठुला सपना देख्छौँ, ठुला ठुला सोच लिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्छौँ हामी, तर हामी आफ्नो जबसम्म आफ्नो देशको, आफ्नो राष्ट्रको, आफ्नो सिमानाको सुरक्षा गर्न सक्दैनौँ तबसम्म एउटा देश र राष्ट्रका लागि हामीले केही गऱ्यौँ है भन्ने नसोच्दा पनि हुन्छ। त्यसैले पनि सम्पूर्ण नेपाली मनहरू सम्पूर्णलाई विशेष अनुरोध गर्न चाहन्छु, आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो देशका लागि टिकटकमा भिडियो बनाएर होइन, आफ्नो ठाउँबाट आवाज उठाएर देशका लागि र राष्ट्रका लागि बोलिदिनु न विशेष अनुरोध गर्न चाहन्छु। र आजको सौराहा टकबाट हामीले दुईटा कार्यक्रम प्रसारण गऱ्यौँ, पहिलो र दोस्रो गरेर हेमराज थापाजीसँग रहेर विशेष एपिसोड प्रस्तुत गऱ्यौँ हजुरहरू सामु। हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण नेपाली मनहरू सामु विशेष सम्मान व्यक्त गर्दै आजको यस सौराहा अनलाइन टकबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, तपाईँको बाँकी पल शुभ।